नमस्कार। आज यो पाइल्सको भिडियो मैले जुन बनाएर राखेँ त्यसको धेरैजनाले दाजुभाइ तथा दिदीबहिनी हाम्रा भनौँ न हाम्रा दाजुभाइ तथा दिदीबहिनीले हेरिदिनु भयो र गर्नुभयो, लाभ पाएँ मैले, राम्रो भयो भनेर पनि मलाई जानकारी दिइसक्नु भएको छ। र यति मात्रै हो कि अरू केही गर्नुपर्छ भन्ने यस्तो जिज्ञासा राख्नुभएको हुनाले चाहिँ आज मैले यो जुन कुन कसरी हुन्छ, यसको जड के हो, पाइल्स हुने कारण के भनेर भन्दा पुरुषलाई चाहिँ ग्यास्ट्रिकद्वारै हुन्छ। ग्यास्ट्रिक नभइकन पाइल्स हुने सम्भावना कमै हुन्छ। ग्यास्ट्रिक भएपछि कब्जियत हुन्छ, कब्जियत भएपछि त्यही कब्जियत हुँदाहुँदै यो पाइल्सको सुरुवात हुन्छ। त्यसकारण हामी महिलालाई चाहिँ प्राय गरी गर्भवती अवस्थाबाट बच्चा हुने अवस्थासम्म यो रोग देखिएन भने नहुन पनि सक्छ। र अहिलेको खानपानले गर्दाखेरिमा भइहाल्यो भने पनि ग्यास्ट्रिकको औषधि भनेको चाहिँ यो ज्वानो र मेथी पिँधेर बिरे नुन अथवा कालो नुन, अब यो कसैले कालो नुनबाट चिनिन्छ भने कसैले बिरे नुन भनेर चिनिन्छ। ज्वानो मेथी नचिन्ने त सायद कमै होलान् हाम्रो नेपालमा। त्यो चिजको भुटेर 1 किलो ज्वानो, 1 किलो बराबरको ज्वानो पिँधेको यिनै हो है। मैले प्याक गरेर राखिदिएको छु। अब यो लिन आउने मान्छेलाई ती पनि राखेको छु। यति सबै यो ज्वानोको यति भनेको चाहिँ यो भर्खर ग्यास्ट्रिक सुरुवात भएको छ भने यति खाँदा यो 1 किलोको हो। 1 किलोको बिहान 1 चम्चा यति 1 चम्चा धुलो, बेलुका 1 चम्चा धुलो मनतातो पानीले खाना खानेभन्दा अगाडि खाइदिनु भयो भने ग्यास्ट्रिक बिसोक हुन्छ र पाइल्स लाग्दै लाग्दैन। यदि लागेको त्यसबाट रहेछ भने त्यत्तिकै पनि हुनसक्छ। त्यसै माथि र जुन त्यो मुला र बेसारको भनेर जुन 4 दिन खाने, मुला चिरेर आधी पारेर आधी भागमा बेसार लगाउने। बेसार फेरि कति भन्दाखेरि यसो गरेर 1 चम्चा बेसारमा यसलाई 4 भाग अड्कलेर 1 भाग मात्रै लगाउने हो त्यसमा। त्यसरी बेसार लगाएर अर्को भागले छोपेर अहिले बेलुका बनाएर राखियो भने भोलि बिहान खाने, बिहान बनाएर राखियो भने बेलुका खाने, यस्तो रीतिले त्यो पनि खाने र यो ग्यास्ट्रिकको औषधि खानुभयो भने चाहिँ के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, लौ न यसको अरू जानकारी चाहियो भन्नुभएको छ। अब मासु पलाएको के गर्ने भन्नुभएको छ। अहिलेभन्दा 15 वर्ष अघिबाट यस्तो यो व्यथा निस्केको। अब विशेष गरी चर्को हुँदा मासु पलाए जस्तो हुने, दुख्ने, सुनिने, अनि अलि निको भएपछि फेरि आनन्द हुने। अब यस्तो हुँदै हुँदै हुँदाखेरिमा अहिले यो मुला खाएपछि र जुन नरिवलको तेल, बेसार, एलोभेराको जेल, यसको औषधि लेपन बनाएर बराबरी मात्रामा त्यो तिन चिज राखेर त्यसको चाहिँ लगाउने हो। टोयलेट गइसकेपछि बेलुका लगाउने, बिहान लगाउने, 2 टाइम चाहिँ अनिवार्य लगाउने त्यो। अनि त्यो लगाएर त्यो मुला खाने, त्यो क्षणिकको लागि उपचार भयो। त्यो चाहिँ किन भन्दा भइसकिएर अहिले दुःख आपत दिइरहेछ नि जुन पाइल्सले मानिसलाई, त्यो चाहिँ क्षणिकको लागि भइहाल्यो। र मुलाकोले जरैदेखि निखार्ने भन्ने थाहा पाएर गरे हो। अब निको चाहिँ भइरहेछ। अब जरैदेखि हुने नहुने मैले गरे पनि अहिले भर्खर यस्तै 4-5 महिना भयो, त्यसबाट फेरि निस्केको छैन। जुन उपचार गरियो, गरेपछि निको भयो, निको भइसकेपछि अनि बल्ल अब हामीलाई भयो त संसारैले दुःख भोग्नु नपरोस्, हामीले लाभ पाएको कुरा अरूले पनि पाउन्। कुनै कुराको यस्तो हुन्छ कि धर्म गर्नलाई अरू केही गर्न सकिएन भने आफूले जानेको कुरा अरूलाई बराबर बाँड्दाखेरि धर्म हुन्छ भन्ने जस्तो एउटा भावना राखेर स्वच्छ भावनाले मैले यो भिडियो बनाएर राखेको हो। यो हेर्नु पनि भयो। अहिले मलाई फोन गरेर भन्नुभएको छ धेरैजनाले, 3 दिन खाइयो ल निको भयो जस्तो भयो, अब कति खानुपर्छ भनेर सोध्नु भएको छ। कसैले कसैले 2 दिन खाइयो भन्नुभएको छ, कसैले भर्खर आजबाट सुरुवात भन्नुभएको छ, बिसोक भयो, हामीले त्यो उपाय गरेर बिसोक भयो। यो जुन सुरुमा बनाएको नरिवलको तेल, बेसार, एलोभेराको जेल, यो वालाले बिसोक भयो भनेर मलाई हिजो बेलुका मात्रै पनि फोन आयो। धेरै राम्रो भएको छ। अहिले यो मुलाको खानु पर्ला कि नपर्ला म्याम भन्नुभयो। अब बिसोक भयो र राम्रै भयो मलाई अब भनिसकेपछि खानु भए पनि हुन्छ, नखानु भए पनि हुन्छ, तर ग्यास्ट्रिक छ भने ग्यास्ट्रिकको दबाई खानुहोस्, अरू केही होइन। ज्वानो मेथी 1 किलो ज्वानोमा 1 पाउ मेथी, त्यहाँबाट आफ्नो स्वाद अनुसारको बिरेनुन भनेर चिनिन्छ भने कसैले चिन्छन् भने कसैले कालो नुन भनेर चिन्छन्। अब यो दुई थरीमा चिनिन्छ, आफ्नो स्वाद अनुसार। कसैले अलि बेसी खाइन्छ अलिकति राखे पनि भयो, होइन नत्र ठिक्कै राखेर यो चाहिँ बिहान र बेलुका एक एक चम्चा, 1 किलोको चाहिँ खानै पर्छ भर्खर लागेकोलाई, धेरै पुरानोलाई 2 किलोको बनाएर त्यो काफी सबै सक्नुपर्छ बिहान र बेलुका खाएर। त्यसो हुँदाखेरिमा त्यो सकिन्छ, खाना पनि सकियो, ग्यास्ट्रिक नि निर्मूल भयो, कहिल्यै पनि पाइल्स लाग्ने पनि डर भएन। यति चाहिँ कुरा राम्रोसँग ध्यान दिनुहोस्। धेरैजनाले मलाई सोध्नु भएको छ, अब के गर्ने, के खाने, कसो गर्ने भन्नुभएको छ। त्यसकारण मैले आज यो तयार पारेर राखेको औषधि हो। कसैले मगाउनु भएको थियो, यो म लिन आउँछु बनाइदिनु भन्नुभएको थियो र मैले आजै तयार गरेको हुँ, त्यही भएर मैले यो देखाएको छु। यो औषधि मैले प्याक गरेर राखेको हो। धुलो यहाँ छ, यसरी 1 चम्चा धुलो मुखमा राखेर तातो पानीले खाने। त्यसकारण यसो गर्नुभयो भने यो खाँदा मात्रै एकदम ठिक हुन्छ। यो चाहिँ खानुहोस्। अहिले बिसोक भयो भनेर मात्रै हुँदैन, भोलि गएर केही खाइयो असर गर्यो, यस्तो भयो फेरि आयो भन्ने कुरा हुन्छ। निर्मूल गर्नु छ भने ग्यास्ट्रिकको दबाईलाई यो चाहिँ नभुल्नुहोस्। 1 किलो ज्वानो र 1 पाउ मेथी ल्याएर भुटेर मसला मिलमा लगेर पिँधेर ल्याएर बट्टामा प्याक गरेर राखेपछि बिहान 1 चम्चा, बेलुका 1 चम्चा खाना खानेभन्दा अगाडि, अथवा ल बिर्स्यो, आज त खाना खानेभन्दा अगाडि खाना बिर्स्यो, अब नखाने होइन, खाना खाइसकेपछि फेरि खाने एकछिनपछि, केही हुन्न, अलिक कम गर्ला काम, तर मात्रा त बिराउनु भएन नि। त्यो हिसाबले गर्नुभयो भने भित्र ग्यास्ट्रिकले आन्द्रामा घावै बनाइसकेको हुन्छ, आन्द्रा पातलो गर्छ, कतिपयलाई एकदम पेट लागिरहन्छ, त्यसै मलद्वार चिलायो, आइहाल्यो सुर पाइल्सको। कतिलाई चाहिँ नि कब्जियत हुन्छ, कब्जियत भएपछि पनि टोयलेट जान गाह्रो हुन्छ, गाह्रो हुने बित्तिकै पाइल्सको चाहिँ सुरुवात भइहाल्छ। त्यसकारण यो एकदम याद गरेर आफ्नो जिउ स्वस्थ राख्नु, निरोगी हुनुभन्दा ठुलो सम्पत्ति अरू केही हुने रहेन रहेछ। धेरै नै रोगी भएर रोगले दुःख पाएर आफूले हरेक कुराबाट पहिले आफू सानो सानो अवस्थामा हजुरबाले भन्नुहुन्थ्यो, यो औषधिले यो काम गर्छ, यो औषधिले यो काम गर्छ। यो कुराहरू कामको धेरै चाप हुँदाखेरि आफूलाई रोगै लाग्दा पनि याद गर्न सकिनँ मैले। अहिले आएर होइन अति नै भइसकेपछि परिवारमा पनि यस्तो रोग देखिएपछि चाहिँ आफूलाई हुँदा मतलब नहुने रहेछ। आफूलाई भएको रोगमा चाहिँ सितिमिति उपचार गर्नु पर्यो, मलाई यस्तो भएको छ भनेर हिँड्न मान्छे हिँड्दो रहेन रहेछ। जब परिवारमा त्यो रोग लाग्यो, अब के गरे हुन्छ त भन्दै सम्झिँदै याद गर्दै गर्दाखेरि चाहिँ अहिले आएर मैले यो औषधि गरेँ पनि बिसोक पनि भयो, राम्रो भएको छ, धेरैजनालाई भइसक्यो। अब अहिले माग पनि छ, लिन आउनुहुन्छ र बनाइदिनुहोस् भनेपछि मात्रै मैले बनाइदिने गरेको छु। त्यसकारण यो औषधि अब मजाले राम्रो गरी खानुहोस्। यति यही औषधिको यो जुन पाइल्सको विषयवस्तुलाई लिएर धेरैजनाको जिज्ञासा थियो, कसरी खाने, के खाने, के गर्दा हुन्छ, यो खायो निको भयो, अब यत्तिकै छोड्ने कि यसो गर्दा फेरि बल्झेला कि दोहोरिएला कि भनेर चाहिँ सोधिरहनु भएको हुनाले हो, यो दोहोरिन सक्ने सम्भावना धेरै हुन्छ। ग्यास्ट्रिकको दबाई खानु भएन भने दोहोरिन सक्छ। ग्यास्ट्रिकको दबाई खानुभयो, यही ज्वानो मेथी बनाएर 1 किलोको बनाएर ल्याएर राख्नुहोस्, 1 महिना पुग्छ कि बा 1.5 महिना पुग्छ। ठिक्कको चम्चाले 1 चम्चा बिहान 1 चम्चा बेलुका खानुहोस्, एकदम पेटको कब्जियत हुँदैन, सफा हुन्छ। जब पेट सफा भयो तब मानिसलाई केही पनि रोग लाग्दैन। पेटै सफा हुनुपर्छ। पेट दुख्ने, कब्जियत हुने अथवा पेट लागिरहने, पेट लागे पनि होइन, टाइम टाइममा दिशा गइरहनु पर्यो गइरहनु पर्यो भनेपछि के हो, मलद्वार चिलाउँछ, त्यसैबाट त्यो रोग उत्पत्ति हुन्छ। लगाउने पनि त्यही भिडियोमा हेरेर लगाउनुहोस्। अब मैले सबै कुरा अहिले दोहोऱ्याइरहनु नपर्ला। जुन हो यो ज्वानो र मेथीको धुलो चाहिँ मैले अहिले भने, यो धेरै जिज्ञासा थियो सबैमा, सबैको माझ मैले चाहिँ आफूले जानेको कुरा राख्न पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। मैले कुनै स्वार्थले होइन, आफूले रोग लागेर धेरै दुःख पाउँदाखेरि गाह्रो भएको थियो, अरूले त्यस्तै गाह्रो खप्नु नपरोस्, एकदम निरोगी भएर सबैजना बाँचुन्, राम्रो होस् भनेर मैले चाहिँ यो देखाएको हुँ, यो भिडियो बनाएको त्यसैले गर्दाखेरि, त्यस कारणले हो। मैले भोगेको दुःख अरूले चाहिँ भोग्नु नपरोस् भनेर मैले अहिले यो भिडियो बनाएर चाहिँ सबैको माझ देखाउन खोजेको हुँ। राम्रोसँग हेरेर यो उपचार गर्नुहोस्। यसमा चाहिँ मलाई बिसोक भएपछि खबर गर्नुहोला। यो खानुहोस्, एकदम स्वस्थ हुनुहोस्। अनि बिसोक राम्रो भइसकेपछि ल हामीले यो उपाय गऱ्यौँ, बिसोक भयो भनेर पनि खबर दिनुहोस्। आउन लाग्यो, हामीलाई राम्रो भयो भन्ने खबर चाहिँ आउन लागेको छ। के के खाने के गर्ने भन्दाखेरि चाहिँ अब मैले फोनमै मात्रै बताइरहनलाई अब अलिक असम्भवै थियो। यति भन्दै।